मलाई डर लाग्यो यार मलाई त।
ल ल छोडिदिइहाल है। गाइज त्यही यार केटाहरूले। Guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। अनि यता चाहिँ म मास्तिर आएको छु कि, किनभने चाहिँ मम्मीले अघि बिहानै हो के कति 10 बजीतिर, 10 10:30 यस्तै 11 बजीतिर चाहिँ कपडा धोएर भ्याउनु भएको थियो। मैले मिच्दै थिएँ अनि मम्मीले चाहिँ 3 बजीतिर चाहिँ मासतिर सुकाइदिएस् भन्नुभएको थियो। अहिले चाहिँ 5 बज्यो, मलाई बल्ल याद आयो। अनि यता चाहिँ कपडा सुकाउन आएको कि गाई चाहिँ इधर इज कपडा। अनि घाम भने चाहिँ गाई एकदम मधुरो लाग्यो क्या, यस्तो फोहोरो छ नि गाई आजको क्लाइमेट एकदम फोहोरो डट्टी। कति मधुरो देख्यो यत्तिकै, मोबाइलमा पनि मधुरो देख्यो, हामीले हेर्दा पनि मधुरो देख्यो। अनि यतातिर धन्न अलि हल्का हल्का उज्यालो छ, नत्र अन्त बिहान पनि गाई माघ के अरे पुस माघमा जस्तै हुन्छ यार यतातिर। यस्तो ल्याङ हुन्छ नि बाहिर पनि, अब बिहान बिहान हिँड्न पनि मिल्दैन क्या, हुन त हिँड्नलाई हिँड्दैन, त्यही पनि बाहिर बस्दा पनि पुरै धुवाँ धुवाँले गर्दा असर हुन्छ नि त। अब यहाँ कपडाहरू सुकाऊँ, ऊ त्यहाँ चाहिँ मोबाइल राखौँ, ऊ त्यहाँ कि ऊ त्यहाँ मेरो ट्राइपोडमा ओरिजिनल के अरे पर्मानेन्ट ट्राइपोड। अनि त्यसपछि टाइम ल्याप्स गरौँला यता गाइज। गाइज यता तन्न सुकाइयो होइन, अब अझै अलिकति त्यहाँ छ, अलिकति त के होइन टन्नै छ गाइज। यहाँ छ एउटा, अनि यो अझै त्यहाँ छ आधी जति, यसलाई सुकाइ गरौँला। अहिले बन्द गरौँ यता गाइज। यता गाइज बल्ल बल्ल भइयो। आज जस्तो टाइम मलाई कपडा सुकाउन नै होइन जिन्दगीमा लाग्थेन क्या, 15 मिनट लाग्यो क्या मलाई कपडा सुकाउनलाई। 6 मिनटको त टाइम ल्याप्स भयो होइन, भिडियो चाहिँ गरेँ त्योभन्दा अझै डबल लाग्यो क्या। आज खै के हो के भन्छ अरू बेला चाँडो हुन्थ्यो, आज ढिलो भयो कि के हो के भयो यार। अघि नै च्याउच्याउ खाएको फेरि भोक लाग्छ यार गाइज। अब 20 रुपियाँ छ, बिस्कुट लिएर आऊँ, अनि त्यसपछि चिया र बिस्कुट खाने, त्यसपछि पेट भरिन्छ गाइज मेरो। अब साँझ भजनमा जान छ भन्ने पनि छैन यार गाइज। अब आज आइपिएल मजा आउँछ गाइज, मुम्बई भर्सेस आरसिबी। बुमरा आउँछ होइन आज, तर मलाई के लाग्छ भने चाहिँ बुमरा पिटिन्छ जस्तो लाग्छ आज आरसिबीको ब्याटरसँग, मलाई त्यस्तो लाग्छ गाइज। आज बुमराहरू पिटिन्छ जस्तो लाग्छ। अब मैले भनेको अपोजिट हुन्छ, त्यही भएर नपिटिने पनि पायो, तर पिटिन्छ गाइज। यो वाट्सअप सल फिनी चाय चाहिँ अब बत्ती बाल्न आइयो होइन, बाहिर चाहिँ कपडा सुकाएको छु। त्यो कपडा चाहिँ अझै सुकेको छैन, किनभने चाहिँ बल्ल सुकेको 1.5 आवर या 1 घन्टा भयो, 2 घन्टा भयो बल्ल आएन, त्यही भएर सुकेको छैन होला। सुकेरै जान्छ अहिले, पहिला बत्ती बाल्नु त्यसपछि जाउँला। चाउचाउ खाएको गाइज यस्तो पिरो भयो नि, ल्याङ्गे एकछिन त सासै फेरेको होइन कि मैले, पिरो भएर ल्याङ पिरो के यार, पुरै खल्ली पसिना आयो, ल्याङ भयो। अब चाहिँ बत्ती बालौँ होइन। अनि केटाहरूले चाहिँ 5:30 बजे जो आएका हुन्, मैले बत्ती बालेको छु नि, बत्ती बाल्दा बाल्दा चाहिँ टाइम पनि 6:30 भयो, 1 घन्टा भयो केटाहरूले बोलाएको। तिनीहरू चाहिँ कता कता आइहाल्छ टन्नु। पहिला बत्ती बालौँ, बत्ती बाल्दासम्म आएछन् भने आए, नत्र अनि फोन गरेर, फोन गर्नलाई पनि पैसा छैन यार, हालिदिन पऱ्यो कि कसैले त्यो च्याच। अब बत्ती बालौँ अहिले गाइज। ल गाइज बत्ती बालियो, अब चाहिँ यहाँको बत्ती निभाऊँ, अनि यो बत्ती लिएर गएर मैरीमा राखिदिउँ। अनि केटाहरूले फोन गरौँ कता छन्, अनि जामहरू। हजुर रुक क्या, बत्ती लिएर आउँदैछु म। बत्ती बालेर आएको यार, तल राखेर आएँ, ढोका खोलेर आउन मासतिर फ्या फ्या भयो के औडा। अनि मैले चाहिँ यसपछि नौदुर्गाको सुरुको दिन मैले भिडियो रेकर्ड गरेको थिएँ होइन, शिरीष र अनुज भाइले चाहिँ एउटा यत्रो यत्रो सानो सानो मड्कामा चाहिँ लाइटरको ग्यास खोलेर त्यसमा आगो बालेको थिएँ, त्यही भिडियो राखिदिन्छु। अनि त्यो चाहिँ एक हप्ता पुरानो हो कि गाइज, त्यसको लागि सरी होइन। अब अहिले राखिदिन्छु, हेरिदिनु होला है त गाइज। लाइटर म्याजिक है त, मड्का नि देखाउ न सानो भएर है।
It's magic.
बेलुकी पहिले आउँदाखेरि तिमीहरू आउँदाखेरि बस्दाखेरि यहाँ
हजुर।
यता हेर न, यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर्न शिरीष, क्यामेरामा हेर्न, दुइटैले
जा।
है अलि पर चटाइ छ नि,
हेर्न। यो फेरि गरौँ,
हजुर।
हो त्यहाँलाई
कस्तो गरौँ यता के यता यता शिरीष, ओ यता हेर न, यहाँ क्यामेरामा के, क्यामेरामा हेर न।
उहाँ बसेर आर्टिस्ट लाउँदै गाउने हो कि? हुन्छ हुन्छ। यसरी नै आर्टिस्ट लाउने, यसरी पुरै भोट दिने हो र।
के हुन्छ?
ग्यास भइहाल्यो फेरि भित्रको मलाई। यता हाम्रो इन्जिनियर साहेब एकाउन्ट एकाउन्ट पढेर
मटकै फुटेको।
भित्र त छैन टेप लाउनु त होइन।
भएन त, स्पाइडर मकडाको जाली गराइदियो।
होइन, अब भित्र टेप लाउन परेको नि त त्यो
अब धोपाइ धोपाइ धोप धोप धोप।
टेप छैन।
हजुर, टेप मलाई डर लाग्यो यार मलाई चाहिँ।
ल ल छोडिदिइहाल है। फेरि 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 वान्स ओभर वान्स ओभर वान्स over once over.
अरे यार।
मजा आयो मजा आयो गाइस, मजा मजा आयो मजा आयो।
यहाँ लाउने टेप अर्को होइन,
लाइटर कति तेलै ला सब सक्यो त।
दुईवटा टेप दिएको नि मलाई, एउटा लौ।
कसले हो?
गाइस रिट्टाइदियो यार केटाहरूले,
कहाँ हो यहाँ पछाडि माथि राख।
बिचारैले त हेर्नै पाएनन्। के हो यो त, के भन्छ आइपिएलमा त फुटबल चलिरहेको छ त यार, एक विकेट लिइसक्यो नि त। धन्न विराट कोहलीले गराइन्छ। फिलिप साल्ट खेले कि को मलाई चाहिँ थाहा भएन को खेले होइन, गुगलमा हेरेर चाहिँ मैले भनेको के। अब चाहिँ गेम हेर्नुपर्छ, ब्लग पनि एडिट गरेर भइयो। गेम हेरौँ कसले जित्छ कसले थाहा हुन्छ त गाइस। कमेन्टमा हजुरको फेभरेट टिम कुन हो आजको आरसिबी भर्सेस एमआईमा कमेन्ट आउट गरिदिनु गाइस। आरसिबीले चाहिँ प्रो हाने मुम्बईले को बलरलाई होइन, अनि के भन्छ अरे सुरु ओभरमा चाहिँ बवाल हुने भयो क्या यार। अब मुम्बईले त हरेक चार चार विकेट लिन्छ होला भनेको एक ओभरमा ट्रेन्ट बोल्टले मात्र विकेट लियो, फुटबल म्याच जस्तै गराइदियो। तर लास्टमा त विराट कोहलीले त औडा हान्दै गएर अघि सेन्चुरी हानिसक्यो यार, हाफ सेन्चुरी औडा। तर बुमराको बोलिङ वेटिङ गरिरहेको छु होइन, अझैसम्म पनि आएन, एक ओभर मात्र गऱ्यो पावर प्लेमा। तिनवटा राम्रा राम्रा बोलर छन् यार, Deepak Chahar, Trent Boult, Bumrah. Captaincy राम्रो नभएपछि नि होइन, टिममा जति राम्रो प्लेयर भओस् त्यो टिमले त्यो प्लेयरलाई राम्रो पर्फर्मेन्सै दिन सक्दैन क्या। अब क्याप्टेन्सीमा अब फेरि हार्दिक पाण्ड्यालाई दोष त्यही भन्नु होला होइन, दोष चाहिँ होइन क्या हार्दिक पाण्ड्यालाई। तर हार्दिक पाण्ड्यालाई नै अब कोचले जे भन्छ त्यही मान्नु पऱ्यो। तर first over Trent Boult, second over या दीपक चाहर या बुमराह, थर्ड ओभरमा अब तिनीहरू दुइटा मध्ये कसलाई अगाडि दिन्छ, त्यसपछि एउटाले थर्डमा। तिनजना खाने यार, तिनजनाको तिनवटा ओभर भइदिउँ न खुइ खुइ होइन, सिचुएसन अनुसार क्या। नयाँ ट्राई गर्नु खोज्छ, नयाँमै पिटिन्छ कि फेरि। एउटा यार भात खाइयो, अब भात भाँडा मोलौँ त्यता गेममा हेर्दै अनि भाँडा मोल्ने। तर बुमराह वेटिङ है म्यान, त्यत्रो पछि आएको छ आइपिएलमा, विकेट लिएला भनेको विराट कोहलीले नै पिटिदियो बुमराहलाई। तर बुमराहको बोलिङ चाहिँ पावर प्लेमा 2 ओभर चाहिँ हुनुपर्ने हो कि बुमराहको, भएन। गाइज भाँडा मोलेर भइयो होइन, अनि फाइनली मुम्बईले विराट कोहलीको विकेट लियो। 67मा आउट भयो क्या विराट कोहली। एकदम राम्रो पर्फर्मेन्स खेलेर गयो होइन। मलाई अब फेरि अहिले भन्दाखेरि होइन, फेरि हेरेपछि भन्नु होला है, तर मलाई के लाग्थ्यो भने आज विराट कोहलीले हरिभान्छ जस्तो लाग्थ्यो कि बुमराह पिटिन्छ जस्तो लाग्छ मलाई होइन। Let's see, अझै 2 ओभर बाँकी छ, 2 ओभरमा अब उनीहरूलाई फेरि त्यो बुमराहले फेरि डेथ ओभरतिर गएपछि बवाल फालिदिन्छ कि बल, I think है, जहाँसम्म मलाई लाग्छ। अनि दीपक चाहर पनि दह्रो पिट्यो, 6 कि 7वटा बलर चाहिँ युज गरिसक्यो मुम्बईले। अब let's see कस्तो हुन्छ गेम। अब आजको लागि यति नै भनौँ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see you next vlog.
Why you always in the mood? Fucking around.